दर्शकवृन्द, यो जुन अहिले हजुरहरूले प्रत्यक्ष हेरिरहनु भएको भिडियो चाहिँ पार्ट 1 चाहिँ अगाडि मैले प्रस्तुत गरिसकेको छु भने यो चाहिँ पार्ट 2 हो, जुन यसमा चाहिँ अब हामीले अन्तिम प्रत्यक्ष प्रसारण गर्ने छु र घरमा गरेको पूजापाठहरू सम्पूर्ण भिडियो चाहिँ हामीले अघिल्लो भिडियोमा सबै प्रस्तुत गर्यो भने अबको यो दोस्रो भिडियोमा चाहिँ र भिडियो अत्यन्तै ज्ञान गुण भरिपूर्ण भिडियो छ। भिडियोलाई चाहिँ हजुरहरूले हेरिदिनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु।
दिउँसोको 12 बजेको छ। हामी चाहिँ लन्च खाएर अब यहाँ गाउँको परिक्रमा गर्दैछु र सम्पूर्ण लामा साथी मित्रहरू आउँदै हुनुहुन्छ। गाउँमा यसरी हिँडेको अनुभवै छुट्टै रमाइलोसँगै है। यही पाखा बिचबाट। हजुर, कता हो रे?
त्यो सुकेको जस्तो रुखको छेउ।
त्यहाँ चाहिँ के गर्छ?
यो तामाङहरूको।
दुर्सा। अनि तिमी गाउँमै बस्ने हो कि काठमाडौँमा आएको कति भयो?
काठमाडौँबाट आएको।
पहिला कुन गुम्बामा हो?
टाङ्गे छेलिङ।
कति वर्ष बस्यो?
2 वर्ष।
ए, गुम्बामा रमाइलो छ कि यहाँ गाउँमा?
गाउँमै।
यहाँ बाबु के घाँस के मेमेहरू।
ए, घाँस ल्याउनु भएको?
हजुर।
केलाई दिने, बाख्रालाई कि भैँसीलाई?
भैँसीलाई।
ए हुन्छ, हामी नि माथि गुम्बातिर जाँदै।
जान।
आज हाम्रो यहाँ 3 दिन हुन्छ, 3 दिनको पालो। भोलि ठुलो पूजा छ, पर्सि चाहिँ हामी फेरि काठमाडौँतिर लाग्छु। र अहिले चाहिँ गुम्बा हाम्रो यहाँ थानसिङ गाउँको चाहिँ नयाँ गुम्बा निर्माण हुँदैछ। अब त्यहाँ चाहिँ सबै लामाहरू जाँदै हुनुहुन्छ। यहाँ गाईको बाछो र गाई भैँसी बाख्रा पालन एकदम राम्रो छ। दिदी के काट्दै?
तरकारी काट्ने।
ए आउनुहोस्। यो चाहिँ पानी ट्याङ्की हो, कुवा निस्किएको। ए कुवा निस्किएको, कुवा पानी कुवा। हाम्रो यहाँ पहिला गुम्बामै बसेको भाइ अनि यही गाउँको परेछ। भाइले चाहिँ अब यहाँको गाउँको बारेमा हल्का फुल्को भन्दैछ।
हाम्रो यो घरदेखि माथि चाहिँ सबै मगर गाउँ, अनि यहाँदेखि तल चाहिँ सबै तामाङ गाउँ।
ए हामी चाहिँ
यस तामाङ र मगर सर्लक्क छुटेको छ।
ए तिमी यहाँ बसाइ गरेको कति वर्ष भयो लामा निस्केदेखि?
म धेरै भएको छैन, म पहिला काठमाडौँ बस्थ्यो अनि अहिले 2 महिना जति भयो गाउँ आएको।
ए गाउँ आएको थोरै भएछ है। छुबु दृश्य एकदम रमाइलो छ यहाँबाट। जुन यो डाँडाको पछाडि चाहिँ सैलुङको सैथुङ्गा यहाँबाट पुग्न सकिन्छ र यो पाखामा चाहिँ थाङसिङ गाउँ रहेको छ। यो गाउँ एकदम सुन्दर रमाइलो छ। गाउँमा मान्छे कतिकै छ भाइ? गाउँमा मान्छे कतिकै छ आजभोलि? हजुर,
गाउँको मान्छेहरू चाहिँ 5 क्लासदेखि सब
ए यहाँबाट तल है, यहाँ तल होला। ए 5 क्लाससम्म चाहिँ त्यहाँ है। ए अनि 5 क्लाससम्म चाहिँ कता छ?
5 लाख कि 5 लाख?
5 क्लास हो, 5 लाख होइन। हिँड्ने बानी नभएर है हामी त स्या स्या हुन्छ।
म त तुलुङ हिँड्छ त।
दाइ त फेलेले कुदे त माथि।
त्यो चाहिँ सल्लेनी भन्छ, यसमा चाहिँ छेत्रीहरूको बस्ती यो चाहिँ, अनि उ त्यो चाहिँ रसकाडा हो, त्यो चाहिँ मगरहरूको बस्ती, अनि त्योभन्दा माथिको चाहिँ थामी गाउँ, त्यो रोड भएको।
हजुर। ए
अनि सैलुङ डाँडा चाहिँ अहिले ऊ त्यो कुहिरोले छेकिरहेको छ नि, हो त्यही हो, त्यो कुहिरो हट्यो भने ठ्याक्कै सैलुङ डाँडा देख्नुहुन्छ यो सैलुङको हावा पाइन्छ यता।
हजुर। यहाँबाट है। भाइले चाहिँ राम्रोसँग आफ्नो गाउँठाउँको प्राकृतिक कुराहरू भन्दै हुनुहुन्छ। ल अगाडि बढौँ भाइ। अब पुस महिनामा पनि अब जिउभरि पसिनै पसिना भयो भनेपछि एकदमै गर्मी फिल भइरहेछ।
टोइलेट।
ए सार्वजनिक टोइलेट, ठिक छ। जुन अहिले निर्माण हुँदै गरेको गुम्बा चाहिँ यो हो, जुन अहिले यहाँ थाङसिङ गाउँमा चाहिँ अब नयाँ गुम्बा निर्माण हुँदै गरेको लगभग 30% जति काम चाहिँ लगभग सकिसकेको अवस्था रहेछ। यहाँ चाहिँ अब यो चाहिँ अहिले बन्दै गएको नयाँ गुम्बा हो भने ठाउँ चाहिँ अति सुन्दर दृश्य देख्न सकिन्छ यहाँबाट।
सो दर्शकवृन्द, यो जुन अहिले हजुरहरूले प्रत्यक्ष देखिरहनु भएको यो चाहिँ अब एउटा झङ्बर भनिन्छ। झङ्बरलाई चाहिँ अब 7 हप्तासम्म घरमा राखिने गर्छ भने अनि यो झङ्बर चाहिँ 7 हप्ताको अन्तिममा चाहिँ अब ठुलो घेवा हुन्छ। जुन घेवा चाहिँ अब अन्तिम 49 घेवा चाहिँ कसैले घरमा गरिन्छ भने गाउँ अथवा सहर जता भए पनि अब गुम्बाको व्यवस्था छ भने गुम्बामा लगेर गरिन्छ अन्तिम घेवा चाहिँ, किनभने त्यहाँ प्रशस्त सम्पूर्ण जति पनि अब मलामी आउने जजमानहरू सबैलाई पनि ठाउँको सहज हुने भयो। र अरू कुरा भनेको अब यो 49 दिनमा चाहिँ अन्तिम बिदा दिने हुन्छ। यो हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ अन्तिम घेवा अर्थात् अन्तिम अब उहाँलाई बिदाई गर्ने दिन चाहिँ 49 दिनमा हुन्छ भने र कसै कसैले चाहिँ अब 21 दिनमा पनि गर्न मिल्छ र त्यसमा पनि गरिन्छ। र अझ जुन यो प्रत्यक्ष देखिरहनु भएको चाहिँ अब हाम्रो एउटा यहाँ गाउँकै हाम्रो लामा मित्रको आफन्त पर्ने चाहिँ अब यहाँ गाउँमै चाहिँ अब स्वर्गवासी भएको हुनाले गर्दाखेरि हामी सम्पूर्ण लामा मित्रहरू चाहिँ काठमाडौँदेखि यहाँसम्म चाहिँ आएर अझ चाहिँ 49 घेवा चाहिँ यहाँ गुम्बामा अब लिएर आएको अवस्था हो। र जो कसैले पनि जुन धर्मपद यात्रा युट्युब च्यानललाई हेरिरहनु भएको छ भने कृपया लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला, ताकि मैले आगामी दिनमा पनि यस्तै यस्तै गरी जुन धर्म सम्बन्धी राम्रो नेपाल हाम्रो नेपाल यसै पनि सुन्दर ठाउँहरू धेरै छन्, रमाइलो दृश्यहरू चाहिँ कैद गरेर चाहिँ हजुरहरूको सामु चाहिँ प्रस्तुत गर्ने जमर्को गर्दै मनोरञ्जन लिनुहोला र केही ज्ञानको कुराहरू पनि हुनेछ यसमा।
जुन गुम्बा सिरानीमा, गाउँको सिरानीमै गुम्बा बनेको छ भने गाउँ चाहिँ यहाँबाट तल प्रत्यक्ष रूपमा देख्न सकिन्छ भने यो चाहिँ गुम्बाबाट देख्ने दृश्य हो। गाउँबाट केही 20 मिनट जति लगभग पैदल यात्रा गरेर आएपछि यहाँ गुम्बासम्म आउन सकिन्छ। र त्यस्तै गरी पहिला विगत धेरै वर्ष पुरानो गाउँको जुन लामाहरूले चलाउँदै आएको गुम्बा चाहिँ यो जुन अहिले नयाँ बनिरहेको गुम्बाको पछाडिको रहेछ। र भूकम्पपछि यो गुम्बा केही क्षति भएको हुनाले गर्दाखेरि अहिले यसैको छेउमा नयाँ निर्माण गरिरहेको रहेछ। र विशेष गरी यहाँ थानसिङको अर्थ हिसाबले पनि यहाँ चाहिँ एउटा ठुलो एकदम विशाल रुख रहेको छ। यो चाहिँ अब धेरै वर्ष पुरानो रुख चाहिँ अहिलेसम्म पनि एकदम दुरुस्तै छ। अब हामी गुम्बाभित्रको दृश्य कस्तो छ र त्यहाँभित्र कस्तो खालको दृश्यहरू देख्न सकिन्छ भन्ने बारेमा हामी गुम्बाभित्र प्रवेश गर्दैछौँ। ल,
के भएछ?
त्यहाँ त सानै चाहिने रहेछ।
अच्छा,
झर्छ यार त्यो नोट। झर्छ झर्छ गरौँ भने यतै राखिदिनु। पेज क्लास चाहिँ लाउनु पर्ने रहेछ।
यो धेरै वर्ष अगाडिको पुरानो मूर्ति जुन
यो मूर्ति चाहिँ कसले बनाएको?
ए
अब धेरै वर्ष अगाडिको कुरा
सिमेन्टकै रहेछ त नि, सिमेन्टकै रहेछ।
धङ्गो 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 भयो। यो बिग्रेको कस्तो खतरा थियो, बिग्रेको सबै यो राख्नु हुन्छ है। यो फालिदिउँ है, बाहिर माथि फाल्नु।
हुन्छ, चौको ठाउँमा फालिदिनु।
यो भुवा यो हाम्रो भुवा माथि राखिदिनु।
पहिला हाम्रो गाउँको लामाहरूले पूजा गर्ने ठाउँ चाहिँ यहीँ होला, यहीँ हो,
यो त्यहाँ राख्ने हुन्छ कि
पहिला भूमि पूजा गर्ने चाहिँ यहीँ हो।
यहीँ हो है।
यो गुम्बा बनाएपछि
हजुर,
चाहिँ यहाँ छोड्यो। गुम्बा बनायो भने अगाडि छोड्यो रहेछ कि, अनि गुम्बा बनाएपछि छोड्यो, अगाडि यहाँ गुम्बा चाहिँ आयो, गुम्बा ल्याएर गाउँबाट आयो।
ए
त्यो घरको मान्छेले एकदम नेसी गर्यो क्या, त्यो गुम्बा ल्याएर चाहिँ धेरै नेसी गरेछ।
हजुर,
यहाँतिर भत्किएर यो फुटेर कुहरू यस्तो यो हातहरू सबै झरेको थियो।
ए मूर्तिको
कुहरू केही राम्रो थिएन, यो हात झरेको योहरू केही राम्रो थिएन, सबै दुर्धार भएको थियो। यिनीहरू सबै कुहिएर धेरै बिग्रिसकेको थियो। अनि यिनीहरूले क्षणहरू हामीले चाहिँ यो उसमा गरेको कि के भन्छ, लकडाउनको बेलामा म त्यो बेला चाहिँ लगभग 2 वर्ष गाउँ बस्यो।
हजुर,
त्यो बेला यो कुहरूमा सुँगुरहरू कहीँ थिएन, यहाँ सुँगुर सबै केही थिएन, सबै माफिलाहरू यिनीहरू एकदम समय एकदम राम्रो कु चाहिँ यो हो पहिलाको।
ए ए
यो त एउटा ऊ भएको कु रहेछ यो, अब एकदम राम्रो रहेछ। अनि मैले यसो हेरेको यो कुमा त्यो पनि यो चाहिँ धेरै राम्रो रहेछ।
लगभग यो कति वर्ष पुरानो होला लामा यो?
यो 100 वर्षभन्दा माथि माथि एउटा चलन एउटा यो ऊ रहेछ नि है, टिबेटमा पहिले यो ऊ नभएर त्यो तोर्माहरू गिलो गिलो बनाएको थियो अरे। अनि त्यो कहिले भनिरहन्थ्यो कि अनि त्यहाँको मान्छे चाहिँ पुरै गरिब भएछ कि, तोर्मा गिलो बनाउने कारणले चाहिँ मान्छे गरिब भएको हो भन्दो रहेछ। अनि त्यही भएर चाहिँ तोर्मा चाहिँ एकदम एकदम यो साह्रो बनाउनुपर्छ। पहिला पहिला त्यो चामलको तोर्माहरू बनाउने चामलको पनि पुरै यो यसो गरेर कि त्यो के भन्छ
गाउँको गुम्बाको नाम के हो लामा? देछेलिङ गुम्बा कता राखेछ, कहीँ राखेछ कि?
ए बोर्ड निकाल्यो पोहोर।
देछेलिङ गुम्बा नयाँ निर्माण
डोनेसन पनि नआएको त।
है।
भइरहेको छ।
अब म हाल्नु
यहाँ चाहिँ किचन भन्नाले अब डाइनिङ खाना खाने ठाउँ, अब माथि चाहिँ घेवा पूजा मृतकको कामहरू गर्ने चाहिँ योभन्दा माथि तल्लोमा चाहिँ गर्ने कार्यक्रम त्यस्तो रहेछ। र बाँकी यहाँ चाहिँ अब खाना खाने ठाउँको निर्माण गरेको अवस्था रहेछ। यो चाहिँ अब भोलि ठुलो घेवा भएको हुनाले गर्दा सब्जीहरू अब सबै लिएर आएर अब पकाएर भोलि चाहिँ लगभग लगभग 400-500 जना मान्छे भेला हुने कार्यक्रम छ भन्ने जानकारी चाहिँ ऊ छ।
कुहिएछ खै खै
यो त डल डल गरेर मुस्क्यो चदरलाई
है त्यो टेबल एउटा ऊ त्यो तल त्यो भित्तामा ल्याएर
कति मुसा किन मुसा मुसा यो नि
दुई तिन गरेर सर पाइहाल्ने।
डल्लामा पिठोमा चाहिँ डल्ला यसरी हालेर
लामा
डाल्डामा मिठो पिठो पिठोमा डाल्डा
डल्लोमा पिठो हाल्यो,
ब्याट्री। नमस्ते, मेरो नाम भाग्य।
यो मुस्ता चाहिँ अलिक बलियो मान्छे चाहिने रहेछ। यसरी चाहिँ मुछ्नुपर्ने हुन्छ। यसरी मुछिसकेपछि त्यहाँबाट बल्ल पछि यस्तो खालको तोर्माहरू बनाउनु पर्ने हुन्छ है।
झन्डै कहाँको भएर ल्याएर आउँछु।
यो भोटेले चाहिँ झम्सुको बनाएको छ।
छादरदाङ थुजी छेम्बो चेङ्रेजी यो पो एम्बो होपमे तो यो चाहिँ होपमे अमिताभ निर्माण कार्य हुँदैछ। नरकांश
नाटक तोर्माहरू चिनेर राख्ने, बाइक स्पिड कुदाउँदा फेरि घटना भयो भने यस्तै तोर्मा बाइक गाडीहरू स्पिड नकुदाउनु होला
बिर्सिन्छ
के भयो के भयो के भनेको फेरि भन्नु न, भन्नु न।
बिस्तारै। गाडीहरू क्या साधन चलाउँदाखेरि बिस्तारै कुदाउनु भने,
अनि के भन्छ त्यसपछि?
बिस्तारै कुदाएन भने यस्तो तोर्मा बनाउनुपर्छ, फेरि हामीलाई दुःख हुन्छ।
पर्दैन,
त्यही भएर अलि बनाउनु
के भन्छ यसले?
फेरि पोलेर खानु पो खोज्छ त्यो मुलाङ खानेले त।
कतिको चिसो छ लामा?
दलाउँसाको जति चिसो त छैन।
यता त बेसी है,
यहाँ चाहिँ त्यस्तो साह्रो चिज छैन है, ठिक्क छ। यहाँको मौसम चाहिँ मन पऱ्यो मलाई।
तोर्मा धेरै साह्रो छ है।
काठमाडौँमा जाडो होला यहाँभन्दा, यहाँ चाहिँ ठिक्क छ बरु।
हजुर भाइहरूले चिया बनाएर खुवाइरहेछ लामाहरूलाई। यो चाहिँ महाकाला तोर्मा
खाने के तपाईँले पढ्दा लामलाई निकालिदियो ल।
मृतकको लागि गरेको तोर्माहरू सबै मृतकको लागि बनाउँदै हो।
चाहियो भने भन्नुहोस् है तपाईँहरूलाई।
हस् हस् हस्। तोर्मा बनाइसकेर कोमा लगाएर रातो कलर र अब फाइनल प्रक्रिया प्रोग्राम चाहिँ यो सर्किट ज्ञान यसरी लाउनुपर्छ। यो पनि अब 25% मात्रै सकिरहेछ, अहिले त धेरै बाँकी छ। कतिको चिसो छ लामा के भन्छ?
उस्तै उस्तै हो काठमाडौँ र यहाँ चाहिँ धेरै साह्रो चिसो छैन, त्यही भएर अहिले ठिकै छ।
आज हामी कति दिन भयो यहाँ आएको?
आज हामी यहाँ 3 दिन जति भयो।
3 दिन लाग्यो होइन? फर्स्ट टाइम आएको रमाइलो छ है।
फर्स्ट टाइममा राम्रो छ।
गाउँतिर यसरी आउँदा के खुसी लाग्छ?
अब लामो मान्छे धेरै मोटायो, गाउँतिर आइरहनु पर्ने रहेछ।
के को लागि?
जिउको लागि पनि अलि उकालो ओह्रालो गर्नुपर्ने छ।
अनि हामीले गरेको धर्महरू सबैले बुझ्न पनि सकिन्छ होइन?
हो नि, यो त एकदम उयो गर्नुपर्छ।
ल
धर्म, बुद्धिस्ट धर्म त नेपालमै सबै फैलिनुपर्छ।
के किन शान्ति भएर?
हो नि, शान्तिको लागि बुद्ध नेपालमा जन्मेको भन्छ, अब त्यही भएर अनि आफू चाहिँ हो एकदम सबै फैलिनु पऱ्यो।
त्यही भएर धर्म सबै फैलिनुपर्छ, बुद्धिस्ट मात्रै होइन, आफ्नो धर्म तैपनि बुद्धिस्ट धर्मको ठाउँमा बुद्धिस्ट धर्म पनि फैलिनु पर्यो। त्यही भएर लामाले मेहनत गरेको हो।
अब हामीले भने सकेसक्दो जोर गरेछ, अब के हुन्छ, let's see what happen.
ल ठिक छ। ल ल अब कति 6 बजी सक्ला बेलुका?
हजुर अब सकेसक्दो प्रयास गरौँ, कति अब 6 बजी सकिन्छ होला।
ल ल ल राम्रोसँग सफासँग राम्रोसँग गर्नु न।
ओके।
के के मिसाउँछ यसमा?
यसमा डलिडा,
उनीहरूको
ममको केमिकल पनि हुन्छ।
अहिले चाहिँ के के मिसाइरह्यो?
अहिले चाहिँ भैँसीको घिउ
अहिले के किन मिसाउनु भएको त?
चिसोले कक्रिन्छ, यो घिउ साह्रो हुन्छ, आइस जस्तो हुन्छ। अनि यो भैँसीको घिउ खाने घिउ मिसाएको।
ए ल
यो भनेको यो चाहिँ कोमा, यो रातोलाई कर्चे भन्छ, कर्चे।
रातो चाहिँ कर्छ कि
कर्चे, ए रातो कर्चे होइन र? रातो पो कोमा, यो पो कर्चे।
अनि के भन्ने त, चिसोले गर्दा लामाले बिर्सिएछ ल। अब तर्माहरू सबै सकिसक्यो, प्रिपेयर कार्यक्रम जारी छ। यो त भाइहरूले चाहिँ लामाहरूलाई खाजा चाउचाउ बनाएर एकदम मिठो चाउचाउ बनाइरहेको छ चिसोमा। हाम्रो यहाँ खाँडदेवी गाउँपालिका थानसिन गाउँमा रहेको जुन नयाँ नयाँ गुम्बा जुन दृश्य चाहिँ पछाडि देखिरहनु भएको छ र यहाँको बारेमा के कस्तो भन्ने बारेमा चाहिँ यहाँको प्रमुख लामा आनन्द झाङछुपज्यूलाई मैले प्रत्यक्ष केही प्रश्नहरू सोधेको छु।
त्यसले यहाँ चाहिँ मैले गुम्बा स्थापना गरेको लगभग 10-15 वर्ष अगाडि नै हो थियो। यहाँ चाहिँ जङ्गलै भरेको ठाउँ थियो यो ठाउँमा। अनि यो चाहिँ भूमि ठाउँ हो, पहिला भूमि पूजा गर्ने ठाउँ रहेछ। तल गाउँमा भएको गुम्बा माथि सार्ने भने र माथि सारेछ। त्यो सारिसकेपछि पछि मलाई यहाँ प्रमुख लामा बनाएर सबैजनाले समेटेर ल्याएको चाहिँ 10 वर्ष जस्तो भयो। अनि त्यसपछि चाहिँ उता पछाडिको गुम्बा पनि अहिले तपाईँहरूले देख्नुहुन्छ, त्यहाँ सानो गुम्बा छ, त्यो निम्मा गुम्बा छ। त्यो गुम्बा पनि एकदमै जीर्ण अवस्थामा भइसकेको रहेछ। त्यो जीर्ण अवस्था भइसकेपछि भित्रको कुहीहरू सबै कुवाहरू पनि जीर्ण अवस्थामा थियो। फेरि भूकम्प आयो, भूकम्पपछि पनि कसैले हेरेन, कुरा मात्रै बनायो। अनि भूकम्पको पछि म आफैले कुरा गर्दा उता काठमाडौँमा जुन यो स्थानीय मन्त्रालयमा गएर त्यहाँ माग गर्यो। माग गर्ने साथै पाइयो, 10 लाख रुपियाँ पाइयो। 10 लाख पाएर त्यो गुम्बा पनि राम्रो निर्माण भयो। त्योभन्दा अगाडि नै यहाँ अगाडि जग चाहिँ बसालिसकेको थियो। यो जुन अहिले यो गुम्बा देछेलिङ गुम्बा भनेर जुन मेरो स्वयं गुरुले नामाकरण गरिदिनु भयो।
हजुर, मैले रोक्न चाहेँ।
ल सर,
अनि तपाईँको जुन हजुरले भन्नुभएको पछाडि एउटा गुम्बा रहेछ, हामीले पनि देखेँ होइन, त्यो गुम्बा चाहिँ स्थापना भएको अन्दाजी लगभग कति वर्ष भयो होला?
ल सर, यो 100 वर्षभन्दा बढी नै भइसक्यो। त्यो गुम्बा यहाँ आएको चाहिँ 15 वर्ष माथि पुग्यो। योभन्दा अगाडि चाहिँ तल गाउँमा थियो, बस्ती तल बस्तीमा थियो। अनि त्यो बस्तीमै बस्यो। त्यो अब एउटा जुग गयो त्यो बस्तीमा, एउटा जुगबाट अर्को छोराको पनि आधी जीवन आजीवन भइसक्यो। त्यहाँपछि चाहिँ यहाँ माथि सारेको।
अनि लामालाई मैले सोध्न चाहेँ, जुन यो गुम्बा स्थापना गर्दाखेरि तपाईँले के कस्तो कष्ट दुःखहरू भोग्नुभयो र?
जगहरू हाल्दा त अब यस्तो हामी धर्ममा छै सब सबलाई दुई सब सब भन्छ नि, हो त्यस्तै भयो।
हजुर हजुर, यसको मतलब हजुरले भन्नु खोज्नु भएको अब धर्म निर्माण जहाँ धर्मको प्रचार हुन्छ त्यहाँ बाधा अर्चनाको पनि प्रचार हुन्छ भन्नु खोज्नु भएको।
अब त्यस्तो हजुर हजुर त्यस्तो भयो।
हजुर हजुर, त्यो त अवश्य। हजुर,
त्यो भइसक्यो म आफै नआइदिए हुन्छ कि यो मान्छे भने जस्तो, यो लामा भने जस्तो भयो। त्यही पनि मैले उनीहरूको बोली वचनलाई मैले एकदमै अब राम्रै हो यिनीहरूले बोलेको जस्तो गरेर म गाउँमा पनि आइरहने, निरन्तरता यो पूजाहरू गरिरहने गर्नाले गर्दा मैले पनि साथ पायो। सबैजनाले पछि आएर साथ पायो। गुम्बा बनाउने अबदेखि लिएर अब सबैजना यो यस्तो दुःख त अब धेरै भयो। त्यो दुःख भए पनि तर यहाँसम्म निर्माण गर्न पछि यो गाउँदेखि लिएर गाउँ मात्रै नभएर अरू गाउँको वडा अध्यक्षहरूले पनि अब गाउँमा गर्नले गर्नु दिनुपर्छ भन्ने खालको भनाइ आयो। आइसकेपछि यो बजेटहरू अहिलेसम्म लगभग हामीले 60-65 लाख चाहिँ यहाँसम्म गुम्बा यहाँ पुऱ्याउनलाई बजेट प्राप्त गरेको छ नेपाल सरकारबाट। अनि म आफ्नै स्वयं आफ्नै व्यक्तिगत आफैले लगानी गरेर पनि आफ्नो व्यक्तिगत आफ्नो पैसा हालेर आफ्नो भएको पैसा जति जति छ त्यही पनि मैले यहीँ गुम्बामा राखेर हालेर हामीले काम गर्नलाई यति अगाडि सहज भयो। वचन राखेर आइदिनु भयो लामाहरू, तपाईँलाई धेरै धेरै धन्यवाद।
आगामी दिनहरूमा पनि हामी भेटेर यसरी नै छलफल कुराहरू गर्दै गरौँला। अहिलेलाई बिदा हुन चाहन्छु।
लसो लसो तुच्छे लसो, धन्यवाद।
हवस् है, लसो लसो।
सो अब आज सबै कार्यक्रमहरू समाप्त भयो र अहिले चाहिँ वापस हामी यहाँ जुन हामी बस्ने ठाउँमा फर्केर आयो। आज चाहिँ पूर्णे भएर जुन पनि एकदम फुल लागेको छ। अब यहाँबाट एकदम राम्रो देखिरहेको छ, जुन एकदम सफा गोलो आज पूर्णेको जुन। र आज पूर्णेको साइत पारेर हामीले पूजालाई आरम्भ गरे। अब पारी गाउँहरू हल्का फुल्का देख्न सकिन्छ। रातिको भ्यू चाहिँ यस्तो देखिन्छ यहाँबाट सैलुङ।
सो दर्शकवृन्द, यहाँसम्म भिडियो हेरिरहनु भएको छ भने कृपया लाइक अनि सब्सक्राइब अनि सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो भिडियोको बारेमा प्रतिक्रिया पनि दिनु होला र आगामी दिनमा पनि यस्तै यस्तै ज्ञान गुणको भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेले बिदा हुन चाहन्छु। सम्पूर्णलाई भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु।